In the still of the night, gazing up at the sky, when the stars began to fade, dimming lanterns in our eyes, thought there was nothing to find. I stopped searching for a reason, just let the world embrace us. In the silence, we are one.
है गाइज, चाहिँ हामी हाइकिङ जान लागेको। अनि हाम्रो मिटअप पोइन्ट चाहिँ एकान्त कुनामा हो। अहिले चाहिँ म घरमा छु। अब त्यहाँ पुगेपछि कन्टिन्यू गर्छु भ्लग। बाई। सबै डन यहाँ पछाडि आउँदैछ। अब हामी चाहिँ यात्रा गर्न लागिसक्यौँ। अब त्यहाँ पुगेपछि जोइन होला। हाई गाइज, हामी चाहिँ एकान्त कुनामा सबजना भेटेर अब हामीले राइड सुरु गरिसक्यौँ। झर्नाहरू अगाडि छ, सबै साथी पछाडि आउँदैछ, तर कहाँ हरायो थाहा छैन। ए, यहाँ रहेछ। पानी परेको छ। पानीमा पनि के जोस गरेर हाइक गरिरहेछन्। सुरुमा बिहान पानी परेको थियो, अहिले एकैछिन पानी कालो बादल छ। सबै राइड छ, राइडर सबै। गाइज, हाम्रो अवस्था चाहिँ एकदम नाजुक अवस्थामा पुगेछौँ हामी। रेनकोट ओढी ओढी जानु परेको छ। पुरै पानी परेर यहाँ साथीहरू आउँदैछन्। हामी चाहिँ अहिले यो ठाउँको नाम के हो? स्वयम्भू, स्वयम्भू आइपुगिसकेको छ हामी। बालाजु बस पार्किङ आइसक्यौँ। यहाँ चाहिँ कालीमाटी पो रहेछ। यहाँ चाहिँ के अरे ऊ छ, बसे बस्न मेला लागेछ गाइस। यहाँ मेला, तरकारी मेला, लुगा मेला। हामी जान लागेको ठाउँ चाहिँ म अहिले रिभिल गरिहाल्दिनँ, त्यहाँ पुगेपछि ठ्याक्क देखाउँछु हामी कहाँ जान लागेको भनेर। हाम्रो साथी 5 करोडको बाइक चढेर आइरहेको छ। 5 करोडको बाइक। गाइस, हामी सब यहाँ पार्क गर्ने ठाउँमा आइपुगिसक्यौँ। यहाँ हर्स राइडर छ, यहाँ अङ्कित राइडर छ, सबजना राइडर राइडर। पार्किङ छ ऊ त्यहाँ तल गर्नुपर्ने छ। गाइस, हाम्रो चाहिँ हाइक सुरु भयो। यहाँ हर्स, यहाँ हाम्रो अङ्कित, अगाडि झर्ना र सबी। मेरो हात फ्याट्ट देख्यो, माइन्ड नगर्नु होला। जम्मै भर्याङ भर्याङ रहेछ गाइस। फर्क्यौँ फर्क्यौँ फर्क्यौँ। त्यस्तो मलाई नदेऊ, लाज लाग्छ। फर्क्यौँ क्या?
फर्की फर्की, भोलि आइज अनि।
लु फर्क एका, फर्क फर्क्यो एकचोटि। लु पुग्यो नि होइन?
होला अब म।
Good morning, everyone.
Hi.
Welcome to my channel.
म चाहिँ सबभन्दा हिँड्नु नसक्ने मान्छे, जो चाहिँ तिमी चाहिँ पुगेर आएको।
अँ, खै के भएको यार, सुरुमै हिँड्नु सकेको छैन। आज चाहिँ हामी कहाँ अरे यो?
जमाचो।
जमाचो हो कि जमाको हो?
जमाचो।
जमाचो हाइकिङ आइसकेको छौँ। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो हाइकिङ पार्टनर सुचिता र अरूहरू चाहिँ माथि पुगिसकेको छ। अहिले चाहिँ हाम्रो हाइकिङ स्टार्ट भइसकिसक्यो होइन?
स्टार्ट भइसक्यो।
स्टार्ट भइसकिसकिसक्यो तर
हामी चाहिँ हिँड्नु नसकेको लास्टमा हो।
त्यति साह्रो सुरुमा बिला नगर न। अझै आउनै बाँकी छ।
जम्मा बिल्ला नगर भने जम्मा हाल है।
हेर्नुहोस् न, यहाँनिर हिँडेको 2 मिनट मात्रै हुँदैछ हेर्नु त, ज्याकेट खोल्नु थालिसकिसक्यो।
चाहिँ के होइन?
2 मिनट भएन।
गर्मी भयो नि त।
आमा, हेर्नु, बाइसेप देखाउन आँटिसकिसक्यो हाम्रो सुचिताले। देखाइ त जिम गरेको। ओ माका।
सुदीप्ता ठाडै छ त यो झरन त, अब यहाँबाट एकैचोटि झरन तल।
सबै एकदम फुटसल ग्राउन्डमा त पुरै गुल्टुङ गुल्टुङ हुन्छ, यहाँबाट गुल्टुङ सिधै त्यो तल पार्किङमा।
सुत्रोसँग मात्रै गइस क्या हो त भन्नु थाला फेरि।
उता तिनीहरू माथि छ।
भ्लगरहरूले तिनीहरू देखिने बेलामा माथि पुगिहाल्छ एकैछिनमा, तिमी यहाँ आइपुग्दा। हाम्रो साथीहरू चाहिँ ओ यहाँ छ, तर के गर्नु, हामी भेट्नु पुगेको छैनौँ। हामी त्यसको ठाउँमा पुग्छौँ, यता रोकिहाल्नुहुन्छ, फेरि पुग्छौँ रोकिहाल्छ यता। ल गाह्रो छ साथीहरू, हाइकिङ गर्नु पनि हेल्दी हुनु गाह्रो छ होइन?
तिम्रो टाउको मलाई मात्र ल्याएर दियो भाइ।
चाउमिन मोमो पिज्जा खानु जतिको सजिलो कहाँ छ त नि? हँ? एउटाले चाहिँ तल गुड्किने गरी पठाउँदैछ बाटो। अँ उसैहरू छन्, हेर्नु सक्नुहुन्छ। बाटोहरू चाहिँ सुरु सुरुमा चाहिँ भर्याङ नै भर्याङ रहेछ है, तपाईँले देख्न सक्नुहुन्छ। ओ माका के हो यो, हुस्से लागेको हो कि पानी परेर यस्तो भएको हो? सुदीप्ता?
मलाई थाहा छैन।
आज त क्वेसन सोधेर सोधेर मार्ने हो। आमामाम कस्तो देखेको यार, कसम उयो के पो सुमो खेल्नु लानुपर्छ तिमीलाई, मान्छेलाई बोकेर फाल्नु पर्ने हुन्छ क्या त्यसमा चाहिँ, रेस्लिङ जस्तै हो। अहिले चाहिँ सुरुमा हाम्रो लोकेसनमा चाहिँ पानी परेर खतरा यहाँनिर अघि हुस्से टाइपको लागिरहेको थियो क्या। ल
Guys, it's not a protein bar, it's a carbohydrate bar. जम्मा 5 ग्राम प्रोटिन, 40 ग्राम कार्बोहाइड्रेट छ। के भन्नु प्रोटिन बार।
सस्तो मस्तो हो नि त। हुन्छ पुग्यो भन्दैछ, 5 मिनट हिँडेन यार।
अर्को ठाउँ मेरो झर्नाको खिच्छौ।
ओ नर्मल हिँड है, नर्मल हिँड त। त्यो बामे सर जस्तो बच्चा जस्तै हिँड्दैछ तिमी। ल है, यो चाहिँ स्वर्गको बाटो अरे हाम्रो सुदीप्ता म्यामले भन्नुभएको।
गाइस, तपाईँहरूको भाग्य छैन, भाग्य खुलाउनु मन छ भने जहिले पनि स्वर्गको बाटो हिँड्नु।
कुन ठाउँ, कुन स्वर्ग हो यो?
जामाचो स्वर्ग।
जामाचो।
हामी यहाँ मात्र स्वर्ग पुग्यो, कतिवटा स्वर्ग पुग्यो।
स्वर्ग पुग्दा पुग्दा थाकिसक्यो।
अब त भनेपछि तिमीहरूको स्वर्ग होइन नर्क जाने बाटो अब।
के
नो, नर्क त कहिले गइनँ।
हामी यस्तो राम्रो मान्छेहरू नर्क कहिले जाँदैन।
तिमी जस्तो मान्छे नर्क त।
के हो हर्ष, हामीलाई त के भनेको?
हामीलाई होइन, तिमीलाई।
पर्सनल एट्याक। ए के प्रोटिन प्रोटिन खान्छौ के हो?
फेरि भरेमा आयो।
ए सुती त जतिखेर पनि हाँ हुँ हुँ।
भर्याङमा आयो क्या फेरि।
ए म त किन हाँ हुँ हुँ गर्छ भन्छु नि। अब हुलाला हुलाला आउनु थालिसक्यो त यताबाट फेरि।
जङ्गलमा आइपुग्यो ल।
ओहो तर दामी यार, हेर्नुहोस् न अब यो क्यामेराले कतिको दामी खिच्छ खिच्दैन, तर भ्यू चाहिँ आँखाले चाहिँ दामी देखिरहेछ। साथीहरू घाम आइसक्यो, घाम यस्तो घामको रहेछ, दामी। हेर्नुहोस् मौसम यस्तो भयो भने त नि हाइकिङ बल भएन, तर के गर्नु साथीहरू, हिँड्न नसक्ने भएपछि चाहिँ अलिक गाह्रै हुँदो रहेछ है। सुती त अगाडि छ है गाइज, हेर्नु सक्नुहुन्छ तपाईँले सधैँ अघि मेरो भ्लगमा पछाडि देख्नुहुन्थ्यो, अहिले हेर्नु त सम्म बाटोमा त ऊ हेर त, ऊ कुदिदिन्छ अहिले हेर है। आम्मा यार, एक्टर चाहिँ हुनुपर्ने हो खास गरी। ओए ओए
यस्तो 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 गर न, right leg right hand, left leg left hand, try गर त।
यस्तो के यस्तो।
लेफ्ट ट्राई गर न, ट्राई गर न। जाऊ जाऊ, झन् झन् ठाडो पर्छ यहाँ त।
यताबाट पुग्दैन।
अब ल ट्राई गरौँ, ट्राई समथिङ न्यू।
Come on.
हामी दुईजना
Bye bye. यहाँ तल चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, सिधै भिरालो छ है। यो चाहिँ भिरालो ओह्रालो टक्कसँग यहाँदेखि झऱ्यो भने चाहिँ तल पुगिन्छ। ल है त, आफ्टर 1 किलोमिटर चाहिँ हामी जमाचो, 1 किलोमिटर पछि चाहिँ हामी जमाचो पुगिन्छ। अब चाहिँ हामीलाई जस्ट 1 किलोमिटर छ, त्यसपछि चाहिँ हामी जमाचो पुग्छौँ। र बाटोहरू हेर्न सक्नुहुन्छ है, यस्तो छ बाटोहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र अरू साथीहरू पनि पुगिसकिसक्यो, अरू साथीहरू पनि। र भाइब चाहिँ यस्तो दामी छ है, भनिसकेन होइन, टक्क वरिपरि हुस्सै हुस्सै, बिचमा चाहिँ बाटो क्या देख्न सक्नुहुन्छ होइन। अलिकति भर्याङ चाहिँ अलिकति यो बाटोहरू भन्नु गाह्रो लाग्छ मलाई चाहिँ, तर यस्तो बाटोहरू चाहिँ दामी छ क्या। यहाँ चाहिँ हेर्नु जङ्गल किराहरू चाहिँ प्राय गीत गाइरहेको छ, तपाईँहरूले एकचोटि मजाले सुन्नु होला। हेर्नु त अनि कुनै म्युजिकल इन्स्ट्रुमेन्टै चाहिँदैन, कुनै म्युजिकै चाहिँदैन, सबै यहाँको इन्सेक्टहरूको साउन्ड हो क्या यो चाहिँ। प्योर नेचर, प्योर हाइकिङ है। पानी परेको भएर चाहिँ अलिकति यहाँनिर जुकाहरू लाग्ने सम्भावना हुँदो रहेछ। त्यही पनि मैले त फुल्ली प्रोटेक्ट हेर्न, हातमा अलिकति खुल्ला छ, खुट्टादेखि देख्न सक्नुहुन्छ, खुट्टादेखि माथि जिउसम्म नि फुल छ। हामी चाहिँ अब आइसक्यो, आइपुग्यो। अब 2 मिनटको बाटो। अब हाम्रो सुदीप्ता म्याम चाहिँ तल आउनुहुन्छ र हाम्रो फाइनल डेस्टिनेसन चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, बोर्ड पनि देख्न सक्नुहुन्छ यहाँनिर। यसको हाम्रो साथी त माथि गइसक्यो है। र माथि चाहिँ के गुम्बा छ कि के छ माथि, साथीहरू हिँड्दै पुगिसक्यो। अब हाम्रो अर्को साथी आउँदैछ यहाँ बाटो। आमै नि त सुदीप्ता फाइनली आइपुग्यो।
यहाँबाट लम्बा बाटो रहेछ नि त यहाँबाट।
त्यो झन् लामो हो नि त नि।
हो,
अनि त्यही भएर त यो अँ गइसक्यो त माथि उनीहरू।
यहाँबाट माथि होइन र?
हिँड ल,
भर्याङबाट हो कि कहाँबाट हो?
यहीँबाट हौ हिँड। औ घाम पनि आयो ट्याक्कै यार। Finally finally we are at our destination. सुदीप्ताले पनि सक्यो ल, कमन त्यस यस सकेन त, हेर त है, गिभ अप नगरेको उयो फल सकेन त।
कस्तो गर्मी यहाँ।
यति त झेल्नु पऱ्यो नि त, अनि कार्डियो हो अनि होइन त। साथीहरू हिँड्नु आएपछि जसरी भए पनि आफ्नो डेस्टिनेसन चाहिँ पुग्नुपर्छ। राम्रो नजारा देख्न पाइन्छ हेर्नु। जताततै के डोजै डोजा छ है। अब चाहिँ
फोटो खिच्दौ न यहीँदेखि,
फोटोको लागि चाहिँ नगल्ने, हेर न, फोटो र भिडियोको लागि चाहिँ नगल्ने। त्यहाँ माथिदेखि तल कि तलदेखि माथि?
तलदेखि माथि।
ल चढ नि त माथि चाहिँ। अब चाहिँ हाम्रो सुदीप्ता म्यामको फोटोसुट।
सिधा खिच्नु ल, सिधा।
Okay. Wow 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 wow, finally finally जमाचो गुम्बा होइन यो। यस, how is your experience भन।
खत्तम, कोही पनि नआउनु।
किन?
भर्याङै भर्याङ, हिँड्नै गाह्रो। ए, मेरो पेट कत्रो ठुलो देखेको थियो, त्यतिकै खिच्यो।
के भयो त नि? ठुलो पाइप पेट भएको सानो बनाउनु मिल्दैन हो।
त्यही त।
यसरी हिँड्नु गयो भने मात्रै जहिले जहिले देख्न सक्नुहुन्छ है। यो चाहिँ गुम्बा अरे। अघि चाहिँ म्यामले चाहिँ उता मन्दिर भनी हिँड्दै थियो है।
मन्दिर जस्तो त छ नि।
मन्दिरमा यस्तो हुँदैन नि हजुर। के हो, क्रिस्चियन भयो भन्नु जे पायो त्यही बोलिदिने। गुम्बालाई मन्दिर, मन्दिरलाई गुम्बा। एक्लै खाएको हेर न, खाउँ साथी, खाने पनि छैन यार। के हो के हो, कहाँ छ?
माथि।
ए, हाम्रो बाँदर त माथि पो रहेछ। हात हल्लाइदिउँ न हौ। यो चाहिँ मेन गुम्बा चाहिँ यो। तर यहीँसम्म रहेछ, कोही हुँदैन रहेछ त यहाँ त।
अनि कहाँ गन्ती हुन्छ त अनि?
होइन, लामाहरू त बस्नुपर्ने हो नि त एक दुईवटा त।
तिमी गएर बस न।
राईलाई लामा बनाइदिनु भयो आजबाट।
मगर लामा भने भए एउटा खै त त्यो कस्तो नजिकबाट खिच्छ हौ के।
त्यस
त्यो
राम्रो आउँछ भनेर नि होइन।
खै त ऊ चाहिँ
छोरी आयो।
ल अख्तियार लाग्यो होला क्या।
बिचरालाई साथीले धोका दिएछ, त्यही भने होइन है।
हो,
ए दुःख सुख सुनाउँदै हिँड्ने रहेछ यहाँ।
अनि
सोधा होला नि त यिनीहरूले। उसलाई अप्ठ्यारो लाग्यो होला क्या, तिमीहरू नआयो होला।
त्यहाँबाट भ्यू कस्तो दामी देखिन्छ, किन आयो?
खाएर जाने हो कि एनर्जी लिनु पऱ्यो नि।
अब खाएर त पुरिसक्यो, उयोले कुहिरेर पुरिसक्यो।
यो ढाक्नु पऱ्यो।
अहिले नि कतिखेर त ढाकेको छैन त।
ल अहिले यस्तो राम्रो देखिँदैन।
अझै
म उतैबाट हेर्दा त देखेन।
माथिको अनि माथि
माथिबाट यस्तो हेऱ्यो तल गाउँ, त्यो गाउँहरू जस्तो होइन, अनि त्यसको माथिबाट यस्तो सेतो।
खाना खाइसकेपछि अहिले सबै त्यो घाम छ, ए के अरे यो धुवा सुवा जान्छ कि के हो यो, के भन्छ यो
धुवारी।
अहिले भिडियोमा हेरेर चित्त बुझाउला।
सुसु।
अब त पुरिसक्यो।
सब्सक्राइब गरिदिनु नि होइन।
तिमीहरू पनि भिडियोमा हेरेर चित्त बुझाउ ल। अब मम्मी र अर्को अस्तिको हाम्रो भ्लग हाल्छु, यिनीहरू भिडियोमा हेरेर चित्त बुझाउँछ ल।
कुन अस्तिको
तिमीलाई किन भन्नु, तिमी पनि त्यही ठाउँमा जान्छ नि त फेरि। कस्तो राम्रो ठाउँ गएको थियो हामी यहीँ होइन, कत्रो टुक्रा देखाएको हो आमा, म देख्ला कि भनेर।
नालु
भइगयो होइन?
ल भयो,
गाँसेर नि खिचिदिन्छ।
कस्तो कलर चेन्ज भएको भयो।
त्यहाँ बस्न
हुन्छ, किन खुट्टा हल्लाएको?
कस्तो ढङ्ग्राङ्ग लाएर बस्छ
केही हुँदैन कि, जस्तो खिचे नि हुन्छ।
फेरि कराउँछ नि, यो त एउटै कतिले खिचिँदैन भन्दा।
होइन, मैले पोस्ट गर्ने त होइन,
ल
के काम छ त्यसो?
हुन्छ
यहाँसम्म आएको छु भन्ने हुन्छ नि त। त्यो अर्काले ल देऊ देऊ भन्यो भने देखाउनु भएन।
ल खायो। के भिडियो बनाउँ?
अब कपाल त जम्मै भिजेको छ है मेरो त।
खोइ खिचेँ भिडियो।
भिडियो फोटो खिचिँदैन।
Hello hello guys,
कस्तो बेहोरा तपाईँको हौ।
के Aunty जस्तो देखिन्छ।
welcome to.
तपाईँ हेर्दा छैन ब्यारे, छैन, चस्मा लगा न।
ला
म बुढी आमा मान्छे छु।
छैन ब्यारे, कोरियनहरू छ, जापानिज कोरियनहरू छ त्यो त।
ए तेरिके यार आउन रहेछ।
ए सरी,
फोटो खिचाइ भिडियो खिच्यो भने
फोटो खिचिँदैन, भिडियो मात्रै हो क्या।
अहिले के खिचेर बसेको त भिडियो त।
भिडियो चाहिँ खिचिरहेको नि अब यसरी।
हेलो नमस्ते सबैजनालाई, म चाहिँ टुरिस्ट हो। म चाहिँ यहाँ टुरिस्ट घुम्न आएको। यहाँ देख्न सक्नुहुन्छ कस्तो राम्रो भ्यू आएको छ।
म जस्तो जागरीले कोही छ त्यहाँ? नुहाएर म हाइकिङ आएको,
म अब गएर तल आउनु लाग्यो, अनि त्यहाँबाट सामान लिएर
नुहाएर, म भर्खर नुहाएर हाइकिङ आएको। नुहाएर पनि होइन, हाइकिङ आउनु साथ हाइकिङ सक्यो अनि म नुहाएर अनि यहाँ बसिरहेको छु नुहाएर।
चप्पल लाउने होइन पहिला।
तर म पनि नुहाएर आएको, म त सक्यो
अहिले म हाइकिङ सकेछु, नुहा हुन्छ मेरो यहाँ कपाल। तिमीहरू नुहायो फोहोरीहरू?
सक्यो यार, फोरीहरू भन्दैन यार।
मलाई यही त्यहाँ ठिक मलाई त एकछिन खिचेर हुन्छ। चस्मा चस्मा अन्डर न।
अब चाहिँ ट्याक्कै माथि view point, we are at the top. अब यहाँका टर्च पनि अझै हस् त, झर्ना त कति सानो यार, यत्रो रहेछ त यहाँ त। ए आमामामा, भ्यू त यार खतरा। ऊ काठमाडौँ भ्यालीको अलिअलि घरहरू देखिँदैछ है साथीहरू। कस्तो how the experience यहाँसम्म आउँदाखेरि के कस्तो कठिनाइ भयो या सजिलो भयो?
No difficulties.
Easy Easy.
Difficulties.
कतिको उयोहरू आयो, के पो लिचहरू? ल तिम्रो जुत्ता फाटेछ नि त हेर,
कहाँ देखाइदिनु लागेको छ नि क्यामेरामा?
साथीको जुत्ता हेर फाटेछ बिचरा, हेर सँग छ।
क्यामेरामा कहाँ देखाइदिनु लागेको थियो?
के भयो त नि बिचरा, कसैले डोनेट गर्नु छ भने गरिदिनु होला बिचरा। तर हेर्नु तपाईँहरू हेर्नु सक्नुहुन्छ भ्यू चाहिँ अति दामी है होइन। फाइनली हामी चाहिँ we are at the top of the Jamacho hiking होइन, we are at the top of the
Finally, त्यहाँ त्यो देखाउन, ऊ यस्तो देखेको कि
आइसकिसक्यो। कति हाम्रो देख्न सक्नुहुन्छ तपाईँहरूले खतरा।
जुम गरेर देखाउन,
म जुम गरेर पनि देखाउँछु तपाईँहरूलाई।
त्यो देखाउन।
हेर्नु सक्नुहुन्छ यहाँ गाउँहरू
हेभनदेखि हेरे जस्तो लाग्छ र धरतीमा।
है टक्कसँगले।
It looks like you are in heaven and we are looking down to you guys.
आमामा, यत्तिकै इङ्ग्लिसले त मारेन नि। कहाँबाट हो यत्तिकै इङ्ग्लिस त यार?
Come on, man. At least यति त आउनु पऱ्यो नि for yours truly.
Oh my god, and software English छ, तर अब आइएल्समा चाहिँ कति आउने हो कुनि? आइएल्स नदिने किन हौ? हो र दामी दामी भ्यूहरू लोकेसनहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ गाउँहरू मजाले वरिपरि देखिरहेको छ र अर्कोपट्टि पनि छ, अर्को साइड चाहिँ यहाँनिर पुरिसकेको छ अहिले, अघि देखिँदै थियो। अनि अर्को साइड चाहिँ यहाँनिर चाहिँ यस्तो दामी देखिरहेको छ है। टक्क हेर्न सक्नुहुन्छ। We are at the top of the Jamacho.
Yeah,
र हामी चाहिँ अहिले चाहिँ इन्जोइङ the view है। यस्तो दामी हेर्न सक्नुहुन्छ त्यहाँनिर तलबाट टक्कसँगले कुहिरोले यहाँनिर हाम्रो जङ्गलहरूलाई चाहिँ ढाक्दैछ बिस्तारै। अघि यहाँ गाउँ चाहिँ पुरिसकिसक्यो, उताको गाउँ चाहिँ देखिँदैछ अलिअलि, अनि यताको देखिँदैछ।
गाउँ होइन हौ, सिटी हो।
खतरा। त्यो त गाउँ छ त, गाउँ हो त, ऊ चाहिँ सिटी हो,
त्यो भनेको नि त्यो, अनि त्यो पनि सिटी हो नि त।
यताको त देख्नु पऱ्यो नि त।
त्यहाँको घाम पो लाग्यो त।
त्यही त नि, खतरा भ्यू। कस्तो यहाँ पनि दामी देखिरहेको, कस्तो यतिखेर पुरिदियो। ब्रो चाहिँ कताबाट हो?
म बौद्धबाट।
बौद्धैबाट हो? ए यहीँको बासिन्दा हो?
Welcome गर नि तिम्रो भ्लगमा।
यहीँको हो?
यहीँका होइन नि,
हो र? कहाँ कहाँ बस्छ?
Welcome गर न आफ्नो भ्लगमा। नयाँ मान्छेलाई welcome गर्नु पऱ्यो।
अन्त Welcome हो त। अनि यता क्यामेरा फर्काइसकेपछि त welcome हो त अलवेज।
Welcome to the Service channel भन्नु पऱ्यो, what's your name भन्नु, अनि कसरी गर्ने
यहाँ त उयो झर्नाहरूलाई पनि बोलाउन है, भ्यू नहेर्ने।
दामी भ्यू देखिरहेको छ। पहिला आएको ब्रो यहाँ तिमी?
अँ, पहिलोचोटि नि।
पहिलोचोटि हो? ए हो। कहाँबाट आयो अनि तिम्रो चाहिँ जोस एकैचोटि एक्लै?
ऊ त्यो रानीवन छ नि, ऊ त्यो रानीवन, त्यही रोडबाटै उताबाट जान्छ नि, त्यहाँको ठुलो झर्ना जानु मन थियो।
अँ अँ
पछि त्यहाँ त्यो ठ्याक्कै त्यो आर्मीको त्यो पोइन्ट छ नि, त्यहाँ म यहाँ उभिएर बसेँ।
अँ अँ
अनि त्यसपछि ठ्याक्कै सोच आयो अनि आइदिएको। अनि
त्यो उता त्यो आर्मी क्याम्पदेखि उता चाहिँ रानी झर्ना छ?
अँ, रानीवनको झर्ना।
कति त्यहाँदेखि कति टाढो छ?
मुटखु कति त्यहाँदेखि एउटा रानीवनको पोइन्ट छ, त्यहाँदेखि 3 किलोमिटर लाग्छ, नभए त रोडै रोड छ।
अँ ए हो।
यहाँदेखि 7 किलोमिटर जति होला।
यहाँदेखि चाहिँ
गाइडहरू भयो भने चाहिँ सजिलो हुन्छ, हिँडेर भए चाहिँ गाह्रो छ।
ए
तर मेन रोडै मेन रोड हो, त्यसपछि अफ रोड छ, त्यसपछि अनि झर्ना आउँछ।
नत्र झर्ना जाँदा हुन्थ्यो नि।
म नि गएको छैन, एक दिन जान्छ सोचिरहेको छु।
अँ त्यो झर्ना जाने सोचले यता आइपठायो फेरि।
फेरि एक्लै डुब्यो भने भनेर।
त्यस्तो नि होइन, त्यो पनि हो एउटा त। तर साथीभाइहरूसँग भनेको अर्कै रमाइलो, एक्लै भनेको अर्कै रमाइलो है।
अँ,
साथीभाइहरू फेरि साथीभाइहरूले सबैले ल्याउनु कन्भिन्स गर्नुको लागि गाह्रो।
मान्दैन।
हामीले त यहाँ कति 5-6 जना, कति 5 जना भयौँ अहिले। कन्भिन्स गर्दा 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 अरूहरू कोही नमान्ने भयो। हामी यति 4 जना चाहिँ फिक्स भइसकेको थियौँ होइन। बा अरू पनि जान्छ कि भनेर भनेको
कसैको के प्रब्लम के हुन्छ, त्यही भएर नि।
बाले कसैको केही प्रब्लम, कसैको साथीहरू एउटा साथी आएन अर्को नजाने खालको टाइपकोहरू हुन्छ क्या साथीहरूसँग। त्यो भएर पनि मलाई चाहिँ
त्यही भएर नि।
म पनि हाइकिङहरू चाहिँ एक्लै हिँडिदिन्छु।
म नि एक्लै हिँड्नु त्यसरी म तिमीहरूलाई कहाँ।
ए साथीभाइ कोर्दा पर्खिँदा ओर्दा त मिल्दैन, समय मिलाउँदा ओर्दा।
अँ, तर साथीसँग रमाइलो हो हुन त, तर एक्लै आएको नि दामी हो।
अँ अँ ए रमाउनु चाहिँ सक्नु पऱ्यो एक्लै भए पनि दामी।
अँ, त्यो चाहिँ पिस त आइपुग्छ।
अँ तर आफ्नो सेफ्टी पनि हेर्नु पऱ्यो मेन त।
अँ, त्यो चाहिँ हो। फेरि म त फ्यामिलीले नभनिकन आउँछु यस्तोमा त, थाहा पनि छैन म यसरी घुम्छु भनेर क्या।
अँ ए हो यत्तेरी।
अँ, एकचोटि चाहिँ मोबाइलमा हेरेको थियो, कहाँ कहाँको घुम्न गएको देखेर है।
अँ कराउँदैन नि, भ्लग हाल्छु नि म त फेरि, कराउँदैन नि भिडियो हेरेर। तर त्यस्तो धेरै त हेर्दैन मेरो पनि थोरै।
केही हुँदैन। होइन, त्यो होइन, तर केही भन्दैन, ए गएको हो, ल ल भन्छ।
अँ अँ होइन मान्छेहरू एक्लै चाहिँ नजाऊ भन्छ होला मेन त होइन, त्यो आफ्नो सेफ्टीको लागि हो। तर अब मान्छेहरू छ यताउता भने पनि जाँदा हुन्छ। म पनि कहिले कहिले एक्लै चलिदिन्छु। त्यो साथीभाइ साथीभाइ मनाउँदा ओर्दा त आफ्नै पार छ। नन्न त्यहाँ पनि पुरिसक्यो यहाँको अलिअलि देख्ने, त्यहाँ पनि पुऱ्यो, यहाँ पनि पुऱ्यो।
यहाँको त पुरै त्यो अब यहाँबाट अर्को दुनियाँ जस्तो देख्ने है हेर्नु।
त्यही त भनेको चाहिँ यहाँबाट त अघि कस्तो दामी देखेको यस्तो माथि गाउँ गाउँमाथि।
त्यहाँ रोड रहेछ सजिलो, तर हिँडेरै राम्रो।
अब चाहिँ हामी फर्किँदैछौँ र हाम्रो यात्रा यही हो। जस्तो हामीलाई चाहिँ 2 घन्टा लाग्यो। अलिकति हामी चाहिँ बिस्तारै रेस्ट गर्दै आयौँ, तर अब अलिकति छिटो हिँड्ने खालको छ भने, हाइकिङ छिटो गर्ने मान्छे छ भने यिनीलाई 1.5 घन्टा जति चाहिँ लाग्दो रहेछ हामीलाई। यदि तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने चाहिँ यहाँनिर अलिकति भर्याङै धेरै रहेछ। नेचर चाहिँ यस्तो दामी छ है। तपाईँहरूले यस्तोकै बिचै बिचैमा हिँड्नुपर्ने हुन्छ। तपाईँहरूलाई चाहिँ जमाचो हाइकिङ चाहिँ म रेकमेन्ड गर्छु है। र आउने क्रममा चाहिँ त्यस आफ्नो सेफ्टीहरू चाहिँ लिएर आउनु होला। मेन कुरा भनेको डिहाइड्रेट हुन्छ, त्यसको लागि चाहिँ पानीहरू, अनि अर्को भनेको हाइकिङको लागि हाइकिङ स्टिकहरू चाहिँ रेकमेन्ड गरिरहेको छु। त्यति भन्दै अब आजको भ्लग चाहिँ यहीँ टुङ्गिन्छ है। See you on next vlog. Bye.